तर त्यो उहाँले उहाँको शब्दमा भनेको थियो। हामीले आजको शब्दमा भन्नुपर्दा, हाम्रो शब्दमा भन्नुपर्दा आज हरेक नेपालीहरू सबै कङ्गाल भइसकेको स्थिति हो। यो कुरा सबैले बुझ्नुपर्नेछ। आज म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, मैले ड्यासमा आसीन भएका सम्पूर्णलाई सोध्छु, के उहाँहरूका छोराछोरी आज नेपालमा छन्? नेपालमा छन्? कतिजनाका छोराछोरी छन् यहाँ नेपालमा? कतिजनाका छोराछोरी छन्? आऊ, मेरो प्रश्न त्यो हो। कुरा बुझ्नु भएन? मेरो लडाइँ कहाँ हो भन्दाखेरि मैले सुरु गर्दाखेरि मलाई त हुन त आरोप त विभिन्न लगाए, यहाँ लुसिफर पनि भने है। मैले ट्र्याक चेन्ज गरेको थिएन, म ट्र्याक चेन्ज गरेर हिँड्ने मान्छे होइन। मैले बाटो मात्रै खोजिराखेको हो। यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, त्यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, कुन बाटोबाट जाने भनेर मैले बाटो मात्रै खोजेर हिँड्दाखेरि मैले धेरै गाली गलौज पनि पाएँ। दुर्गा प्रसाई बिको कि, दुर्गा प्रसाईलाई किने कि। मैले भन्दैछु त अहिले पनि, मलाई यो अभियान नचलाइदिनु भनेर केही व्यक्तिहरूले दिल्लीको होटल लीलामा गएर तेरो सम्पूर्ण 7 अरब रुपियाँ ऋण तिर्दिन्छौँ, यो अभियान नचलाइदे भनेर चाहिँ मलाई भनेको थियो। तर त्यो 7 अरबमा दुर्गा प्रसाई बिकेन र दुर्गा प्रसाईलाई किन्ने पैसा छैन भनेर भन्ने मान्छे म हुँ। त्यतिखेर पनि अहिले पनि भन्छु। र म तपाईँहरूलाई आज यहाँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ, म के भन्छु भने दुर्गा प्रसाई जे पाए त्यही बोल्छ भनेर। ल ठिक छ, मैले जे पाएँ त्यही बोलेछु अरे। मैले आज बडा महाराज धीराज पृथ्वीनारायण शाहले केही उसमा आउँदा पनि पृथ्वीनारायण शाहले पनि जे पाए त्यही नगरेको थियो भने नि यो देश एकीकरण हुँदैन थियो। यो कुरा बुझ्नुपर्छ। जे पाए त्यही गरेर।